साथीहरू, ओ क्रिएसनमा तपाईहरूलाई स्वागत गर्न गइरहेको छु। आज सुदूरपश्चिम सरकारका सामाजिक विकास राज्य मन्त्री टेकबहादुर रैका र शिखर नगरपालिकाका निवर्तमान मेयर सीताराम जोशी र केआई सिंह गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाही लगायतको टिमले आएर आज डाक्टर केआई सिंहको जन्मस्थानको उत्थान र डाक्टर केआई सिंहको पृष्ठभूमिको बारेमा जानकारी लिनको लागि हामी यो भिडियोमा भरपुर प्रयास गर्नेछौँ। कति सालसम्म यहाँ राज्य चलाउनुभयो, डाक्टर केआई सिंहका पुर्खाहरूले कसरी राज्य चलाउनुहुन्थ्यो र के किसिमबाट राज्यको निर्णय हुन्थ्यो, नियम हुन्थ्यो, त्यो किसिमले यो कोर्टमा कसरी फैसला हुन्थ्यो, त्यो किसिमले भरपुर रूपमा जानकारी गराउने गर्दछौँ। र यो जानकारी गराउने क्रममा तपाईँहरूसँग विविध रूपबाट अगाडि हामी यो भिडियोलाई भरपुर रूपमा तपाईँहरू समक्ष केआई सिंहको जन्मस्थान कति शक्तिशाली र जन्मेको ठाउँको विविध प्रसङ्गहरूलाई तपाईँहरू बिचमा जोड्नको लागि यो भिडियो तयार पारेका हौँ। र सामाजिक विकास राज्यमन्त्री टेकबहादुर रैका र ले केआई सिंह सङ्ग्रहालयलाई विशेष सङ्ग्रहालय बनाउने भनेर अपिल गरेर जानुभएको छ र विविध रूपबाट सङ्ग्रहालयको एकदमै उत्तर प्रगतिको साथमा अगाडि बढाउन प्रयास गर्ने टेकबहादुर रैकाले जानकारी दिनुभएको छ र प्रण गर्नुभएको छ।
यो लोकेन्द्र बहादुर शाहीले डोटे रेगाको सन्तान भन्ने कि डाक्टर केसी पैदा भयो मेरो कुलमा कि लोकेन्द्र बहादुर शाही। पहिला दिन पनि लोकेन्द्र बहादुर शाहीलाई मैले तथास्तु विजयी भनेर मैले त्यो भैरव थानको टिका लगाएको थिएँ। हो कि होइन भाइ? दोबारा पनि भने कि दाजु म त मैले तथास्तु र हजुर मन्त्रीले पनि आज मैले दर्शन पाएँ।
त्यसैले आउने दौड चलाइ चलाइ
हजुर,
मलाई अब यहाँ ठुलो
म इतिहाससँग छ नि, म पनि रहेका आउजी हुँ। हजुरको खुनसँग खोज मिलेको छ।
भने त्यो भन्नु पर्दैन मलाई, म सबै थाहा छ। यो सङ्ग्रहालयमा जाने बनायो डोटे रेगाको नाम डाक्टर केसी विजयी हो जाने भनेर सदाको लागि अटाफट म त्यस खुसीमा जतिचोटि विजय होस् मेरो भाइ, तर मेरो भाइ होइन मेरो विजय हो।
हजुरले ल्याएर आउनु अहिले चाँडै
हजुर हजुर,
मलाई त्यो घमण्ड पनि भएन, मलाई ठुलो घमण्ड त्यो कि भाइले जाने डोटे रैकाको यस्तो रहेछ भन्ने स्थान देखायो।
शान्त।
बुझ्नुभयो नि? यस्तो सबैले जाने गर्नु सक्दैन। लक्ष्मण साईलाई झङ्कर साई भने आयो यहाँ, ल म त ल ल तँलाई विजय गरेन भन्ने भने लक्ष्मण साईको लक्ष्मण साई झङ्कर साईले लक्ष्मण साई र भाइ लोकेन्द्र बहादुरलाई मेरो तर्फबाट त हुनुभन्दा ओभर कुलमा जन्मियो भने सबैको हर गङ्गे में जल नहीं, हर झाड़ में फल, हर निशान में ज्ञान नहीं, हर जङ्गल में जानो। सबैमा ज्ञान हुँदैन। भाइले जो जाने कार्य गर्यो त्यसमा म मग्न छु। ठुला ठुला
एकैछिन
यो डोटी रेगाको
यहाँ भनिदिनु
यहाँनिर उभिछु हजुर,
तेपारी जमानाको
यहाँ हेरेर
राजा अर्जुन शाहको पालादेखि बस्यो।
अझै पनि
सुरुदेखि भनिदिनुहोस्, यहाँनिर सुरुबाट यहाँको स्थान, यो ठाउँसहित ठेगानासहित
यहाँ हेरेर।
यो स्थान पहिला डुङ्गराको खाल थियो यहाँनिर।
भनिदिनु, ठेगाना।
त्यो खालको जाँदा डुङ्गराको खाल अर्जुन शाही सवारी भइसकेदेखि डुमराकोट यो साझो घर 500 फुर्सिलको साझो भण्डार हो, भ्राण हो। यस मन्दिरमा जाने झन्डा लगाउँदाखेरि त्यहाँनिर घाँ र भैँसाका घाँहरू आउँथे। पुर्खाहरूले जाने यहाँ आएर गोरु भैँसाको खोजी नभने बाघ खाइहाल्ने। यस्तो शक्तिशाली अझ पनि अहिलेसम्म कुनैजना करै बिक्रै कुनैजना तलमाथि भयो भने सतो सत यो जमानाको रूपमा जाउँ हट भनेर निश्चय गरेर यसमा फैसला गरेर मैले झुटो आरोप गरेर झुटो आश्वासन दियो भने 15 दिनपछि म छोडिदिएँ। अझै यस जमानाको अहिले हाम्रो यो फुर्ली खोलाभरि 500 डुमराकोटभरि अझै पनि केही त्यस्तो होइन नमिल्नेको कुरो रे महसुराई ज्यादा गल्ती गरेर पनि महसुराई देखाउनको लागि यो जमानाको ल हट अब तेरो मेरो फैसला जमाना भनेर अझै पनि त्यो चलिआएको छ। यो जमानाको सत, यसको शक्ति 33 कोटी देवता 64 कोटी देवीको थान मैले यसमा स्थापना मेरा पुर्खाले गरेको। अहिलेसम्म उहाँले यो स्थानले जुन भन्यो त्यो शक्ति दिए।
यसलाई के भन्छ स्थानलाई, यो स्थानलाई?
जमानाको रुख तेपारी, तेपारी जमानाको रुख
हजुर हजुर।
अर्जुन शाहीको शिला।
अर्जुन शाहीको शिला। यसमा हजुरले जाने कसैले कसैमाथि भनौँ, जस्तै बझाङको तलिकोटीले सरकारले नचिनेको मुद्दा चिन्छ, तलिकोटी देवतारीको हो कि नि, उसले म्याद दिन्छ, उस म्यादमा जाने फैसला हुन्छ। त्यस्तो सत्यता र झुटो पहिचान गर्नको लागि यो थान। अझै हजुरहरूलाई कसैलाई त्यस्तो मार्ग पऱ्यो केही भयो भने सत्य कुरो जाने झुटोको आरोप छ भने त्यो सत्य र झुटो छटाउनको लागि यो थान।
लगभग कति वर्षसम्म भयो यहाँबाट त्यस्तो?
डाक्टर केआई सिंहले
यहाँ बसेको हाम्रो त जाने जुङ्गललाई करिबन करिबन 2-2.5 वर्ष भइसक्यो।
250।
250 वर्ष
250 वर्षसम्म यो न्याय दिने प्रक्रिया यो चाहिँ भयो, यो थलोबाट।
यो छुटेको त हालै छुट्यो, यो न्याय छुट्ने त हालै छुट्यो।
यो हजुर
पहिला त कान्छो नेपाल हो नि यहाँ त।
हजुर
यहाँ चाहिँ कसै सरकारी कर्मचारी कोही पनि आयो भने यो चाहिँ भैरव थानदेखि माथि आउनै नपाउने,
आउँदैन थियो, यहाँ आउने अलाउडै थिएन।
हजुर।
जो आउँथे कि वहीँ बस्ने आदेश लिएर मात्र जान्थे। डाक्टर केसिङको दाइ जेठा बमबहादुर शाहीको पालासम्म त कीर्तवीर शाही जिम्माल यिनीहरूको पालामा त जाने सरकारी मुलाजिमले यहाँ गिठी हाल्न सकेन। त्यतिसम्मको यो शक्तिशाली चिज हो। ज्यानमारा मुद्दामा फैसला त ऊ जमानाका त 13,000 भनेका गुरु 13 करोड हुन्। 13,000 जाँदाखेरि इन्सपेक्टरले भने कि सबैलाई जाने झिटो भनेर लैजान्छु भने आयो इन्सपेक्टर केसमा उपर बनाएर यसरी बसेर ठ्याक्कै जान सकिन्छ, 500 जरिमाना राखेको छ। ल मैले यो चाहिँ मुद्दा डिसमिस।
हालैको।
हालै 22 सालको कुरो हो,
इन्सपेक्टर भए त हालेको भए।
हो।
22 सालको कुरो
अँ।
त्यो त मैले जाने आफ्ना आँखाले देखेको कुरो, 22 सालको कुरो हो भने अहिलेसम्म त यसमा त दया भएकै छ। यसको मैले उल्टा सिधा जसरी पनि धुप जलाए भने मलाई दिएकै छ। मैले जसलाई जे भन्छु जसलाई जे गर्छु पुगेकै छ।
थोरै यो डाक्टर केआई सिंहको यो जन्मथलो यसको बारेमा पनि थोरै यो स्थानको बारेमा भन्नु।
डाक्टर केसिङको यो 2012 सालमा उहाँ फिल्डमा उत्र्नु भएको, यहाँ आउनुभएको डाक्टर केसिङ।
हजुर।
ऊभन्दा पहिला उहाँको जाने लास बेपत्ता भनेर हामीहरूले जाने उहाँको सोरे गर्नु छोडिदिएका थियौँ।
अच्छा, अँ, ए।
2012 सालमा उहाँ फिल्डमा आएर यहीँ सवारी भइसक्यो।
अँ।
यहाँ आइसकेपछि उहाँको डाक्टर केसिङको चिनमा जाँदाखेरिको फोटो सुद्धा राखेको छु मैले। जब जाने भने म 24 घन्टा उहाँले गद्दी गरी म बसिबसिया हो। उहाँले जाने भने मैले जनताको लागि जाने भने मैले सङ्घर्ष गरेको, आखिर मेरो जनता भुटिन्छ भने म यो गद्दी चाहिएन भनेर तब भागेर सवारी आयो।
ए।
भैरवा जिल्लामा डाक्टर केसिङ पुल नाम राखेको छ। ऊ गङ्गाजी उफ्लेर पार जानुभएको थियो डाक्टर साहब। पछि राजा वीरेन्द्रले जाने चिन सरकारसँग जाने लेखापढी गरेर शर्तनामा लगाएर मात्र जाने डाक्टर साहब सवारी भइसक्यो। 2014 सालमा को चुनावमा उहाँले धानको बाला हो, संयुक्त प्रजातन्त्र पार्टी केआई सिंह उहाँको धानको बाला निशानी हो।
अँ।
उहाँले जाने मन्त्री पनि बस्नुभयो।
अँ।
मन्त्रीमा बसिसकेपछि हुकुम मेरो हुनुपर्छ भन्ने डाक्टर साहबको होइन, म राजा हुँ मेरो हुकुम पर्छ भनेर मैदान हटो त्यो साले डेढाको जाने खान्दा नौकर होइन, तब राजीनामा दिइदियो डाक्टर साहबले।
अँ।
ऊ पुरुषको त कुरो छोडो, उनका लेखेका लेखहरू ऊ सुन्नु भने त हजुर हाम्रो लागि त ऊ त साक्षात परमात्मा हो।
जुमा।
ओहो, शेरका जस्ता जुमा हुनु हजुर डाक्टर साहबका जुमा त, डाक्टर साहबका जस्ता जुमा र डाक्टर साहबका जस्तो जिउ त सायद मेरो कुलमा सबैका हुनु दुर्लभ होला।
जन्मस्थलको बेला भाषण गरेको छु।
चिनमा जाँदाखेरिको हो यो डाक्टर साहबको फोटो। डाक्टर साहबको चिनमा जाँदाखेरि यो मेरो कान्छो बाबु हो, काठमाडौँ भृकुटी मण्डपमा अधिकृत थियो, त्यहीँबाट डिपी गरेर अहिले अमेरिका छ। यो डाक्टर साहबको
यो फोटो ठिक छ एकदम। एकदम।
चाइना जाँदाखेरि थाहा छ नि, ऐतिहासिक कुराहरू।
चाइना जाँदाखेरि।
चाइना त्यो सेतीमा फामले पारेर गयो त अहिले डाक्टर केसी पुलै छ नि, सानै छ।
पुलै राखेको छ अहिले।
चाइनामा?
नै पोखरामा डाक्टर केसी
यहाँ भैरवा जिल्लामा हजुर
ए।
बाह्रमा
हाम्रो हो, खुद म उसको भाइ हुँ, औँसियार गोतियार हुँ, तर भैरवा जिल्लामा त डाक्टर साहबलाई धुपबत्ती नदिएर कोही चाय पानी पनि नास्ता गर्दैन।
हो।
अहिले पनि उहाँको जेठा चुनावै लड्छन् नि।
कान्छा यज्ञजित जेठो चोला जित है, कान्छो यज्ञजित छ, उहाँबाट उठ्यो भने अब फरकै छैन, सदा आएको लागि जबबाट उठ्यो
कान्छा एक जित्छ सधैँभरि जित्छन् फेरि। काङ्ग्रेसबाट लडे, मधेसीबाट लड्ने, फोरमबाट लड्ने, जबबाट लड्ने जितिहाल्ने।
राखु।
यहाँ आउनुहुन्छ कहिले?
स्वराजी त यहाँ चुनावै लड्या हो त, चुनावै लड्या हो
चलाजी त चुनावमा शुद्ध आउनु भए हो नि, उसँग हिटेको
अनि यो
जेठा।
पनि हो।
उहाँको यो घर छ नि, जो यो जन्मिनु भन्नुभयो नि, यसको अवस्थाको बारेमा भनिदिनु न, यो उहाँको यो जन्मथलोको बारेमा
हजुर,
त्यही त, कति सालमा जन्मनु भएको
कति सालमा जन्म,
घर कहिले
थियो होइन?
के भयो,
भत्कियो के?
यो घर भत्किएको त सम्झियो म बच्चा छन् जन्मिएको।
यो भत्क्यो कहिले?
अहिले त जाने अब 75मा त मै पुग्यो भनेपछि 7 वर्षको यहाँबाट डाक्टर केसी विपत्ता हुने बिहा हो।
हजुर।
घरमा बुवा गोरु खेकेका, त्यहाँ गोरु र सरू खाइदियो। अब घर जाउँ भने उहाँ बले पिड्ने, उहाँ जाउँ भने जग्गावालाले पिड्ने, त्यहीँबाट टाप कसेर बर्मामा गएर त उहाँले जाने पिएचडी गरे डाक्टरी उहाँले बर्मामा गर्नुभयो।
के
होइन, एउटा घर परिवार त उहाँ बर्मा छोडेर आउनुभयो। ल्याएर आउँदाखेरि बम्बईमा पुग्दाखेरि डाक्टर साहबले भन्यो, ओहो यस्तो पहाडमा ल्याउने। डाक्टर साहबले भन्यो कि यो मै जस्तो ठाउँलाई तैँले पहाड भन्यो भने मेरो नेपाललाई जस्तो होइन के भन्ने है, के छ इच्छा, म त ल
छोडिदिनु भयो।
परिवार छोड्यो। पछि दोस्रो विवाहबाट पो त्यो चलाजी साई, मोहन साई, एकदेखि साई 3 छोरा पछिको दोस्रो विवाहबाट यहाँ सवारी भइसक्यो।
ए
12 साल आइसकेपछि जीवित रहेछ, हाम्रो सन्तान जीवित रहेछ भनेर जेठा दाइ बम्बा साईले मर्जी भयो। उहाँको जाने त्यही हो हजुरको
63
1963मा हो कि कसमा जन्म भएको हो
63 5 गतेको किताबमा छ उहाँको जीवनी इतिहास।
ए 1963।
उहाँको जन्मनु भएको यसैमा
त्यसै त्यो त डाक्टर केआई सिंहले जसरी हुन्छ नि बाल्यकालमै छोडेर जानुभएको रहेछ खासमा भन्दाखेरि।
हो। बाल्य 7 वर्षको
होइन, 7 वर्षको हामीले त अब उहाँको परिवारले बाघले खायो
ए
हामी सबैले बाघले खायो लोक मऱ्यो भनेर जाने सब
भने क्या कहाँ जाने, खाइ नै।
ए अँ
इच्छा तोडेका। जब 12 साल फिल्डमा उत्रिबक्स्यो, त्यही पनि भैरवा जिल्लाको उहाँ प्रमुख परमेश्वर हुनाको कारण के हो भने भैरवा जिल्लामा एउटा महसुर दादा थियो
त्यो शुक्ला भन्ने
कति सालपछि यहाँ आउनुभयो?
शुक्ला भन्ने।
शुक्लाहरूलाई लुटेको त्यो
कति सालतिर आउनुभयो लगभग पछि?
हजुर,
कति सालपछि फर्केर आउनुभयो?
12 साल
अब 12 साल भन्नाले आफै 63मा जन्मिया, कति सालमा
63मा जन्मिएको 12 सालमा फर्कनु
63मा भनेपछि
64को
त्यो
7
70मा जानुभयो,
70मा
वर्षको गए।
यो
गए 30 ऊ 12
42 सालको उमेरमा आउनुभयो।
जुन यो कोटको ऊ छ नि, यो कोटको त यो परापूर्वदेखि उनको धेरै पुस्ता अगाडिदेखि नै यो भइरहेको रहेछ होइन।
42 वर्षको उमेरमा
त्यसो भन्दाखेरि यो एकदम धेरै अगाडिदेखि रहेछ।
अगाडि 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 डाक्टर साहब कहाँ, डाक्टर साहबको बुवा नरधोर साई, नरधोर साईको होइन के नाम हिरा साई, हिरा साईको धेरै ला कल्याण साई, कल्याण साई पछिका धेरै पछिका डाक्टर साहबको हुन्।
हो त्यही त हो। ए हो हजुर हो त्यही त।
यहाँ राज्य नै चलाउनु भयो होइन, राजकोट नै चलाउनु भयो यहाँबाट
नै राज
रात चलाएन।
डाक्टर केआई सिंह चाहिँ बाल्यकालमै जानु गएर त्यसपछि यहाँ चलाउन चाहिँ पाएनन्
हाम्रो पुर्खाले जाने
उहाँको पुर्खाले।
गोर्खा सैन्यले गएको मेरो
पुर्खाहरूले चाहिँ।
खाएको बारीमा सब 5 बजे मारेका थिए काट्थे।
पुर्खा 5 बाजे, 5 बाजे जेठा चाहिँ होला कल्याण साई जीवित हुन्। यी खुट्टा काटिसकेपछि एउटा तलवार हातमा, दुईवटा दाँतमा, दुईवटा हातमा लिएर पनि 700 सैनिकलाई काटेका थिए। आखिर लौ तेरो विजय मेरो उ भयो, म तेरो खुट्टा हालिदिन्छु, गद्दीमा त बस्नु भनेर भन्दाखेरि उसले भने होइन, त्यो कुमारीको सन्तानको म राजा हुँदैन, राणालाई भन्यो त्यो कुमारीको सन्तानको म राजा हुँदैन। फेरि मधु आउजी बुकुले उसलाई भने कि ल त मन्त्री म राजा, उसले भने कि फेरि 5 जस्ता सूर्य जस्ता जाने ज्योति यसमा गएर गएको भने म त कुमारीको राजा पनि हुँदैन भने उसले जीवित गयो। एउटा नरसिंह यहाँ फाल्यो भने यहाँ सुलै छ, एउटा फाल्यो भने त त्यो नुहाएर हनुमान ढोकाको यतापट्टि,
जो राखेको छ त्यहाँ
भद्रकालीको जाने यतापट्टि मुख कसले भने यसरी बनाउनु पर्ने यता टेक्न छन्, त्यहाँ अझै छैन। म त दुईचोटि तिनचोटि देखिसकेँ उहाँ गएर।
ल ल इन्डिया।
हो त्यो छँदैछ।
एउटा सुन्नु, अब एउटा अन्तिममा हजुरलाई धेरै यसको इतिहासको बारेमा धेरै कुराहरू ज्ञान र धेरै कुरा थाहा रहेछ हजुर एउटा चाहिँ।
हजुर
अब यो एउटा ऐतिहासिक एउटा धरोहर, एउटा ऐतिहासिक यो स्थललाई जगेर्ना जस्तो सङ्ग्रहालयको कुराहरू अगाडि बढेको छ, जस्तो अहिले प्रदेश सरकारको जस्तो राज्य मन्त्री यहाँ हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, निवर्तमान मेयर साहब यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यहाँहरूले यहाँको तर्फबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरको यो सङ्ग्रहालयको सन्दर्भमा र यो
म
ल
स्थानको संरक्षण सम्वर्धन र यसको ऐतिहासिकको सम्बन्धमा प्रदेश सरकार र यहाँको स्थानीय पालिकाले के गरिदियोस् भन्ने यहाँको अपेक्षा छ?
हजुर अब मेरो अपेक्षा यही छ कि यो जाने जसरी अघि भनिहाले नि लोहा साईले यहाँ सङ्ग्रहालय राख्नुभयो, सबै चिज गर्नु, अझ पनि नमान्ने दाजुभाइलाई मनाएर ठाकठिक गरेर यहाँ चाहिँ ए डोटी रेगाको यस्तो थलो रहेछ, यस्तो शक्तिशाली चिज रहेछ भन्ने उहाँहरूबाट केही निघा भयो भने त्यो बनाउँ कि भन्ने इच्छा छ मेरो। कसो मन्त्रीजी, केही न केही
के भन्छ
हजुरहरू सबैबाट कि यो चिजलाई भविष्यका कर्णधारले ए फलासनाको पाला हो जस्तो भनौँ न, लोकेन्द्र बहादुर शाहीको पालामा जाने सङ्ग्रहालय बन्यो भने पैसा त सरकारको हो चाहे विदेशको हो कसैको के मतलब नाम त डोगेन्द्र शाही हो।
हो हो।
त्यसै हजुरहरू सबै कसो रजवाडा हो कि हजुरहरूको पालामा अझै मेरो इच्छा थियो यो गादी ढुङ्गो यो जाँदा जाँदा अर्जुन शाहीको सुनको जमारा पहिला गादी ढुङ्गो यस ढुङ्गालाई यसमा केही न केही फराकिलो र कायदासँग बनाउन इच्छा थियो।
अर्जुन शाहीदेखि नै रहेछ।
त्यो हजुरहरू सबैबाट जाने निघा भयो भने थियो।
सङ्ग्रहालय टाइपमा एकदम व्यवस्थित तरिकाले बनाउन चाहिँ त्यो किसिमको तपाईँको इच्छा छ।
त्यो हजुर हजुर मेरो।
यसलाई पर्यटन मन्त्रालय अन्तर्गतमा।
ल हुन्छ, हस्, धन्यवाद।